नमस्कार साथीहरू, नेपाली टेक्निक च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी एक्सेलको पेज लेआउटको अप्सनको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ, जसमा चाहिँ हामी page setup, scale to fit, sheet option र एरेन्जको बारेमा चाहिँ भन्न गइरहेको छौँ। सुरु गरौँ इन्ट्रोबाट। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद। पेज लेआउट सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जस्तै एक्सेलमा पेज कसरी डिफाइन भएको छ भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तै नर्मल सिटहरू लिएर आउँदाखेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, जसमा चाहिँ यसरी ब्ल्याङ्क सिटहरू आइरहेको हुन्छ, जसमा चाहिँ पेज छुटेको हुँदैन। हामीले यसको लागि चाहिँ पेज छुटाउनु पर्ने हुन्छ, जस्तै कति एरिया चाहिँ प्रिन्ट एरिया चाहिँ छुटाउने हो भनेर यसरी छुटाउनु पर्ने हुन्छ है। अब यसमा चाहिँ यसरी नर्मल छुटेको हुँदैन र हामीले यसलाई चाहिँ प्रिन्ट एरिया छुटाउन के गर्न सकिन्छ त भन्दाखेरि जस्तै यहाँ गएर चाहिँ पेज लेआउटमा क्लिक गर्नु पर्ने, हाम्रो कति प्रिन्ट एरिया छुट्टिने हो त्यो किसिमले यसरी छुटिन्छ है। यसरी छुटिसकेपछि जस्तै अब यदि एउटा पेज छुट्टै पेज प्रिन्ट हुन्छ, यहाँ एउटा छुट्टै पेज प्रिन्ट हुन्छ, अर्को छुट्टै पेज हुन्छ, यसो फरक फरक पेज चाहिँ प्रिन्ट हुँदै चाहिँ हाम्रो आउने हुन्छ। र अब जस्तै मैले चाहिँ नर्मलमा लगेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यसरी चाहिँ तपाईँको यहाँ जुन यो कोठा कोठा देखिरहनु भएको छ, जस्तै यति एउटा कोठा देखिरहनु भएको छ होला, यहाँ एउटा कोठा देखिरहनु भएको छ, या यति कोठा जुन देखिरहनु भएको छ नि, यसरी चाहिँ यति चाहिँ एउटा एरियामा चाहिँ एउटा पेज प्रिन्ट हुन्छ, यति एरियामा चाहिँ एउटा पेज प्रिन्ट हुन्छ भनेर छुटिन्छ। र हामीले चाहिँ एक्सेलमा यसरी एउटा डाटा लेखेको छौँ या आफूले यसरी डाटा एन्ट्री गरेको छौँ हैन। र सुरुमा आउँछ मार्जिन है। मार्जिन भनेको के हो त भन्दाखेरि जस्तै यसलाई पेज लेआउटमै जाउँ, यो चाहिँ तपाईँको पेज एरिया नै छुट्टिने र यसको चाहिँ आउटलाइनिङ कति राख्ने भनेर यो छेउछेउको जुन आउटलाइनिङ छ नि यो चाहिँ कति राख्ने हो भनेर प्रिन्ट हुँदाखेरि है। अब जस्तै यहाँ गएर हेर्न सक्नुहुन्छ, जस्तै यहाँ चाहिँ लास्ट कस्टम सेटिङ पनि छ, वाइडमा पनि छ। वाइड भनेको चाहिँ अब छेउछेउमा चाहिँ अलिक धेरै, माथि तल चाहिँ थोरै हैन। अब नर्मल राख्नुभयो भने यो किसिमले छ, 75% छ, यहाँ 0.75 इन्च चाहिँ छुटेको छ। न्यारो गर्न सक्नुहुन्छ, न्यारो गर्दा अलिक धेरै अटिन्छ भने यसरी हामीले चाहिँ अब मार्जिन कति छोड्ने भन्ने बारेमा हो। अब तपाईँलाई अलिकति धेरै अटाउनु छ भने मार्जिन कम पनि गर्न सक्नुहुन्छ, या अलिक बढी अटाउनु छ भने त्यो किसिमले मार्जिन बढाउने र घटाउन सकिन्छ। र कस्टम मार्जिनमा गएर पनि कति राख्ने भनेर अब जस्तै टपमा चाहिँ 5 5 बाई 5 राख्ने हो कि हैन, यसरी डिफाइन गर्न सक्नुहुन्छ, जसमा चाहिँ अलिक धेरै अट्ने हुन्छ है। जस्तै अहिलेको लागि चाहिँ मैले नर्मल राखेँ, मार्जिन डिफाइन गर्नु पऱ्यो नि। अर्को आउँछ ओरिएन्टेसन, जसमा चाहिँ अब यो ठाडोमा प्रिन्ट गर्ने कि तेर्सोमा। अब तपाईँ कुनै कुनै डकुमेन्टहरू चाहिँ ठाडोमा, जस्तै यो डकुमेन्ट नर्मली अहिले ठाडोको लागि प्रिन्ट गर्न सजिलो हुन्छ। कुनै कुनै डकुमेन्ट चाहिँ तेर्सोमा प्रिन्ट गर्दा अलिक धेरै डाटाहरू अट्ने हुन्छ, धेरै किसिमको डाटाहरू ल्याउन सकिन्छ, अटाउन सकिन्छ भने त्यस्तो टाइममा चाहिँ हामी ल्यान्डस्केप पनि गर्न सक्छौँ। ल्यान्डस्केप भनेको चाहिँ तेर्सो हेर्नुहोस्, यहाँ तेर्सो गर्ने बित्तिकै यहाँ हेर्नुहोस् त अझ अलिकति धेरै अटेको छ। जब हामी प्रोटेक्ट ठाडोमा प्रिन्ट गर्दाखेरि चाहिँ डिस्काउन्ट एमाउन्टसम्म थियो भने अब हामीले चाहिँ ओरिएन्टेसन गरेर ल्यान्डस्केप गर्दाखेरि चाहिँ अलि धेरै अटेको छ, नेम एड्रेससम्म अटेको छ भने यसरी अलि धेरै अटाउनु पर्यो र तेर्सोमा प्रिन्ट गर्नु पर्यो, ठाडोमा होइन कि तेर्सोमा प्रिन्ट गर्नु पर्यो भने ओरिएन्टेसनको युज हुन्छ। त्यसपछि अर्को आउँछ पेज साइज। तपाईँ कुन चाहिँ पेजमा प्रिन्ट गर्नुहुन्छ आफूलाई चाहिएको पेजको एरिया डिफाइन गर्नु पर्यो। नर्मल जहिले नै हामी के साइज डिफाइन गर्छौँ त A4 size define गर्छौँ, किनभने हाम्रो पेजको एरिया कति हुन्छ त A4 हुन्छ भने हामी जहिले पनि A4 size define गर्छौँ है त। ठिक छ, हामीले साइज डिफाइन गर्नु पऱ्यो भने A4 use गर्छौँ। अब तपाईँसँग A3 size छ भने A3 size पनि डिफाइन गर्न सक्नुहुन्छ र हामीलाई आवश्यक पर्ने चाहिँ कुन हो त A4 हो, त्यही भएर जहिले पनि साइज चाहिँ के गर्छौँ त A4 define गर्छौँ है। जस्तै मैले यसलाई नर्मल गरेँ। जस्तै अर्को आउँछ प्रिन्ट एरिया। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जुन यो तपाईँले हेर्न सक्नुहुन्छ, अब यहाँ मिलाउनु पऱ्यो भने जस्तै मैले कोलमलाई हटाइदिएँ, यहाँ गएर चाहिँ डिलिट कोलम गरिदिएँ, अनि अब डिस्काउन्टलाई अलिकति सानो पारिदियो भने यहाँ त्यही किसिमले यसरी हामी आफूले चाहिएको डाटाहरू अटाउनु पऱ्यो भने यो किसिमले अटाउन सक्छौँ है। अब अर्को आउँछ प्रिन्ट एरिया। प्रिन्ट एरिया भनेको चाहिँ के हो त पेज लेआउटमा जाउँ र यहाँ अर्को प्रिन्ट एरिया भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले सेलेक्टेड गरेको एरियालाई मात्र प्रिन्ट गर्नु पऱ्यो। जस्तै मानौँ मलाई चाहिँ यति डाटा मात्र प्रिन्ट गर्नु पऱ्यो, अरू प्रिन्ट गर्नु परेन, या भनौँ अरू प्रिन्ट गर्न नपर्ने भयो हैन। जस्तै मैले न्यारो गरेँ, अब हेर्नुहोस् जस्तै मलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यति डाटा मात्र के गर्नु पऱ्यो प्रिन्ट गर्नु पऱ्यो, त्यो बाहेकको यता अरू जति पनि पेजमा भएको डाटाहरू छ त्यो चाहिँ प्रिन्ट गर्न नमिल्ने बनाउनु पऱ्यो, या त्यो बाहेक यो यति मात्र एरिया प्रिन्ट गर्नु पऱ्यो भने हामीले यसलाई सेलेक्ट गरेर प्रिन्ट एरियामा गएर सेट प्रिन्ट एरिया क्लिक गर्नु भने के हुन्छ त यहाँ हेर्नुहोस् यसको एउटा एरिया कभर हुन्छ, जसमा चाहिँ यहाँ डट डट लाइन देखिन्छ। र यति डट डट लाइन भइसकेपछि के गर्न सकिन्छ भन्दाखेरि तपाईँ अब अफिस बटनमा गएर प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यू गर्नुभयो भने यहाँ यो बाहेक अरू डाटा चाहिँ प्रिन्ट हुँदैन, यति मात्र एरिया के हुन्छ त प्रिन्ट हुन्छ। त्यसमा तपाईँले अझ एड गर्न सक्नुहुन्छ। मानौ अब मलाई फेरि यति मात्र प्रिन्ट गर्नु पर्यो, यसलाई सेलेक्ट गरेर एड एरिया प्रिन्ट गर्नुभयो भने अब यो दुईवटा मात्रै के हुन्छ त प्रिन्ट हुन्छ। जस्तै यो एउटा भयो र अर्को डिफाइन गरेको एरिया प्रिन्ट हुन्छ है। त्यो बाहेकको अरूको जुन यो खाली खाली एरिया छ यो चाहिँ प्रिन्ट हुँदैन भने हामीले एउटा एरिया प्रिन्ट एरिया पनि के गर्न सकिन्छ त बनाउन सकिन्छ। र यसलाई हटाउनु पऱ्यो भने क्लियर एरिया प्रिन्टमा क्लिक गर्नुभयो भने अब यो हट्छ र अब यहाँ गएर प्रिभ्यू गरेर हेर्नुभयो भने अब नर्मल जुन एरियाले प्रिन्ट हुनुपर्ने पेज छ त्यही किसिमले पेज प्रिन्ट भइरहेको हुन्छ। त्यसपछि अर्को आउँछ ब्रेक। अब तपाईँले चाहिँ पेजलाई ब्रेक गर्नु पर्यो, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यति चाहिँ एउटा पेजको एरिया छ र अब तपाईँले चाहिँ ब्रेक गरिदिनु पर्यो भने सिम्पल आफूले कहाँ गएर ब्रेक गर्नुपर्ने हो त्यहाँ गएर क्लिक गरेर इन्सर्ट ब्रेक गरिदिनु भयो भने अब के हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ पेज के भइरहेको छ त ब्रेक भइरहेको छ। हेर्नुहोस् है, नर्मल्ली जस्तै कन्ट्रोल जेड गरौँ, जस्तै यहाँ गएर रिमुभ ब्रेक गरिदिउँ। जस्तै हाम्रो चाहिँ यहाँ आईसम्म भएको थियो भने अब हामीले चाहिँ यहाँ क्लिक गरेर मैले चाहिँ यहाँ गएर इन्सर्ट ब्रेक गर्नुभयो भने के हुन्छ त जुन ठाउँ क्लिक गरेको छ त्यो एरियाबाट यति एरिया चाहिँ के भएको छ त ब्रेक भएको छ। फेरि यति एरिया यहाँदेखि यहाँसम्म ब्रेक भएको छ, यहाँबाट चाहिँ यति एरिया ब्रेक भएको छ फेरि भने यसरी चाहिँ हामी के गर्न सक्छौँ पेजलाई ब्रेक गर्न सक्छौँ। र त्यही किसिमले चाहिँ के हुन्छ त प्रिन्ट गर्दाखेरि पनि जस्तै त्यही अनुसार चाहिँ ब्रेक भएर प्रिन्ट भइरहेको हुन्छ है। क्लोज गरौँ, फेरि जस्तै नर्मली क्लिक गरेर हेरौँ, यहाँ 26 सम्म छ, हामी चाहिँ प्रिन्ट प्रिभ्यू गरौँ। अब 26 यहाँ चाहिँ फर्स्ट पेज 26 सम्म आएको छ, त्यसपछि अरू पेजहरू आएको छ। यस किसिमले ब्रेक हुँदै आउँछ। तपाईँले आफूले चाहेको अनुसार क्लिक गर्दै कहाँ कहाँ ब्रेक गर्ने हो यसरी ब्रेक गर्दै जान सक्नुहुन्छ। हेर्नुहोस् है, अब धेरै ब्रेक गर्न सक्छौँ, तर यो चाहिँ अब आफूलाई आवश्यक परेको अनुसार ब्रेक गर्ने हो। अब हटाउनु पऱ्यो भने रिसेट अल गर्नुहोस्, सबै रिसेट हुन्छ। यहाँ रिमुभ गर्नु पऱ्यो भने यहाँ गएर रिमुभ पेज गर्न सकिन्छ। यो भनेको चाहिँ यसरी रिसेट भनेको चाहिँ सबै भयो, रिमुभ भनेको चाहिँ यहाँ गएर रिमुभ गर्नुभयो भने यसरी हट्छ। अब तपाईँले चाहिँ ब्रेक गरेको जस्तै यहाँ एउटा ब्रेक गर्नुभयो, फेरि यहाँ एउटा ब्रेक गर्नुभयो र मलाई चाहिँ यो मात्र हटाउनु छ भने चाहिँ रिमुभ गर्नु पऱ्यो र सबै हटाउनु पऱ्यो भने चाहिँ रिसेट अल गर्नु पऱ्यो। ब्याकग्राउन्ड इमेज अब आवश्यक चाहिँ छैन, तर सिम्पल अब ब्याकग्राउन्डको चाहिँ कुनै इमेज राख्नु पऱ्यो, कलर इमेज राख्नु पऱ्यो भने यसरी राख्न सकिन्छ, डिलिट गर्नुभयो भने हट्छ। त्यसपछि अर्को आउँछ जस्तै यहाँ आउँछ जस्तै प्रिन्ट टाइटल भइसकेको छ। अर्को स्केल टु फिट भनेको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ सबभन्दा बढी युज भनेको स्केल, यो चाहिँ एउटा म्याक्सिमम युज हुने अप्सन हो। जसमा चाहिँ मानौ जस्तै मैले चाहिँ यसलाई अलिकति साइजहरू बढाइदिएँ, तपाईँको चाहिँ कुनै कुनै यसरी पेज बढाउँदाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो जुन डाटा छ यतिसम्म चाहिँ एउटामा प्रिन्ट हुन्छ र यो चाहिँ छुट्टैमा प्रिन्ट हुन्छ। तर मलाई चाहिँ के छ त भन्दाखेरि टोटल एमाउन्ट पनि यसमै हटाउनु पर्यो है। अब तपाईँले यहाँबाट अलिअलि घटाउँदै मिलाउँदै जान सक्नुहुन्छ, तर त्यसले गर्दाखेरि के हुन्छ त धेरै टाइम लाग्छ। तर मलाई चाहिँ यहाँदेखि यहाँसम्मको एरिया चाहिँ एकै ठाउँमा अट्ने गरेर प्रिन्ट गर्नु छ भने चाहिँ जस्तै यहाँ स्केलमा गएर 100% छ, यहाँबाट चाहिँ घटाउनु भयो भने चाहिँ जस्तै कति घटाउनु त हेर्नुहोस् है। जस्तै अहिले यहाँ चाहिँ जीसम्म छ भने मैले अझ यहाँ 90सम्म पुऱ्याउँदाखेरि के भयो त अब प्रिन्ट एरिया यतिसम्म पुगेको छैन कि टोटल एमाउन्टसम्मै प्रिन्ट हुने भइसकेको छ है। अब यस्तो किसिमले चाहिँ सेट गर्नुभयो भने तपाईँले के हुन्छ त डकुमेन्टहरू चाहिँ आफूले चाहेको एरिया जति अनुसार प्रिन्ट गर्न सकिन्छ। फेरि एक्जाम्पललाई जस्तै 100मा राख्दाखेरि हाम्रो प्रिन्ट प्रिभ्यू गरेर हेरौँ, जसमा चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्टसम्म मात्र प्रिन्ट हुन्छ। तर होइन, अब मलाई चाहिँ योभन्दा अझ अलिकति बेसी प्रिन्ट गर्नु परेको छ भने हेर्नुहोस् अब यहाँ टोटल एमाउन्ट पनि आइरहेको छ र प्रिन्ट प्रिभ्यूमा गएर हेर्नुहोस् अब हाम्रो डाटा चाहिँ के भइरहेको छ त भन्दाखेरि टोटल एमाउन्टसम्म प्रिन्ट हुन्छ र अटोमेटिक साइज चाहिँ अलिकति घटाउँछ है, आफै घटाउँछ। तपाईँले सेलेक्ट गरेर यहाँ होममा गएर घटाइराख्नु परेन है। अब यस किसिमले अझ बढाउनु पऱ्यो, अझ घटाउनु पऱ्यो भने अझ यस किसिमले घटाउन सकिन्छ। अझ अरू डाटाहरू छ अझ बढाउनु छ भने चाहिँ यस किसिमले बढाउँदै प्रिन्ट एरिया चाहिँ डिफाइन गर्न सक्नुहुन्छ है। जस्तै फ्री हेर्नुहोस् यसरी प्रिन्ट प्रिभ्यू गरौँ, म्याक्सिमम् डाटाहरू चाहिँ लिएर आउन सकिन्छ। क्लोज गरौँ। होइन, अब तपाईँलाई चाहिँ नर्मल चाहिन्छ भने चाहिँ के गर्नु पऱ्यो त यसलाई 100मै राख्नु पऱ्यो या त्यो अनुसार अलिकति घटाउनु बढाउनु चाहिँ गर्न सकिन्छ है। यसको स्केलको युज चाहिँ म्याक्सिमम् तपाईँलाई चाहिँ युजमा आउने हुन्छ। अर्को आउँछ विथ र हाइट। अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै हाम्रो चाहिँ डाटा चाहिँ जस्तै यो एउटा छुट्टै पेज, यो छुट्टै पेज, यो एउटै पेजमा चाहिँ तिनवटा छुट्टै छुट्टै पेजमा चाहिँ प्रिन्ट भइरहेको छ। जस्तै हामीले चाहिँ यहाँ प्रिन्ट प्रिभ्यू गरेर हेरौँ, जसमा चाहिँ एक पेज, दुई पेज, तिन पेज, चार पेज, पाँच पेज, छ पेज, यसरी 6 पेज भएर छुट्टै छुट्टै प्रिन्ट भइरहेको छ है। अब मानौँ यसलाई चाहिँ मैले चाहिँ दुईवटा छुट्टै छुट्टै पेजमा प्रिन्ट गर्नु पऱ्यो या एउटामा प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ जस्तै मैले यहाँ गएर वान पेज वान पेज गरेँ भने चाहिँ के हुन्छ त अब यो वान पेजमा प्रिन्ट हुन्छ। प्रिन्ट प्रिभ्यूमा जाउँ, र यहाँ गएर चाहिँ हेर्नुहोस् यो 1 पेजमा प्रिन्ट भइरहेको छ होइन। अब मलाई चाहिँ 2 पेजमा प्रिन्ट गर्नु छ भने यसलाई 2 पेजमा डिफाइन गर्नु भने के हुन्छ त, यहाँ गएर चाहिँ प्रिन्ट प्रिभ्यूमा जाउँ। जस्तै अब यो चाहिँ के भइरहेछ त, 2 पेजमा प्रिन्ट भइरहेछ है। जस्तै हाम्रो 6 पेजको डाटा थियो तर यसलाई चाहिँ के भयो त, 2 पेजमा यानि कि 4 पेजमा चाहिँ प्रिन्ट भइरहेको छ भने यसलाई चाहिँ अटोमेटिकमै राखौँ। यो किसिमले चाहिँ अटोमेटिकमा राख्न सकिन्छ है। विथ हाइट डिफाइन गर्नुपर्ने यो भयो, स्केलको युज थाहा भइहाल्यो है तपाईँहरूलाई। अर्को गाइडलाइन्स, अब यो चाहिँ जुन यो कोठा कोठा देखिरहनु भएको छ यसलाई सो गर्ने कि हाइड गर्ने भन्ने हो। सो गर्ने हाइड गर्नु पऱ्यो भने अब टेबल राख्नु पऱ्यो भने बोर्डर राख्नु पऱ्यो भने सेलेक्ट गरेर होमबाट राख्न सक्नुहुन्छ। तर होइन तपाईँले चाहिँ अब यो म्याक्सिमम् बोर्डर राख्न टाइम लाग्छ, गाह्रो हुन्छ जस्तो लाग्छ भने चाहिँ पेज लेआउटबाट प्रिन्टमा बोर्डर राख्नुभयो भने के हुन्छ त भन्दाखेरि अब हाम्रो प्रिन्ट गर्दाखेरि के हुन्छ त, यसरी बोर्डर आउने हुन्छ है। हटाउनु, अब तपाईँले प्रिन्टमा चाहिँ बोर्डर नराख्ने जस्तो लाग्छ, राख्नु पर्दैन जस्तो लाग्छ भने चाहिँ यसलाई हटाउन सक्नुहुन्छ। अर्को आउँछ हेडिङ। तपाईँले चाहिँ पेजमा चाहिँ अब यो ABCD 1 2 3 चाहिँ सो गराउनु पऱ्यो, हटाउनु पऱ्यो भने हेडिङको युज गर्न सकिन्छ। प्रिन्टमा पनि राख्नु पऱ्यो भने यसमा प्रिन्टमा टिक मार्क गर्नुपर्ने, प्रिन्ट गर्दाखेरि हाम्रो यो ABCD पनि भएर चाहिँ के हुन्छ त, प्रिन्ट आउट हुन्छ है। यही नै हो सिट अप्सन भनेको चाहिँ। अर्को आउँछ एरेन्ज अप्सन, जसमा चाहिँ bring to front, send to back, selection panel यो अप्सनहरू छ। यो अप्सनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले इन्सर्टबाट चाहिँ यहाँ भएको अप्सनहरू ल्याउनु पर्ने हुन्छ। जस्तै मानौँ मैले चाहिँ अहिलेको लागि सजिलो लागि सेप्सहरू मात्र लिएर आएँ, तपाईँले इमेज टुल या अरू अप्सनहरू पनि ल्याउन सक्नुहुन्छ। यसरी लिएर आइसकेपछि जस्तै अब तपाईँले इन्सर्टमा गएर पनि यसरी तपाईँले पेज लेआउटमा गएर पनि जस्तै एरेन्जको यो अप्सनहरू युज गर्न सकिन्छ है। जस्तै ब्रिङ टु फ्रन्ट अगाडि ल्याउनु पऱ्यो, पछाडि लानु पऱ्यो, फरवर्ड ब्याकवर्ड होइन, सिलेक्सन अब यसलाई सो गर्नु पऱ्यो, हाइड गर्नु पऱ्यो। यसको बारेमा चाहिँ पहिला नै सेप्स टुलमा भनेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। एलिगेन अब रोटेट गर्नु पऱ्यो भने, ग्रुप गर्नु पऱ्यो भने कन्ट्रोल थिचेर यसरी ग्रुप गर्न सकिन्छ, रोटेट गर्नु पऱ्यो भने यहाँबाट गर्न सकिन्छ। सिम्पल छ यो एरेन्ज भनेको चाहिँ। सेप्सको अप्सनलाई चाहिँ यहाँबाट नै हामी मिलाउन सक्छौँ। यही नै हो एरेन्जको अप्सन है, र पेज लेआउटको अप्सन पनि यही नै हो। आजलाई चाहिँ यति नै। केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला र पेजलाई लाइक गरेर भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। धन्यवाद।